हेलो साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानल आइक्यू नलेजमा। र आजको टपिक रहेको छ र्याङ्किङ अर्डर। र हामीले र्याङ्किङ अर्डरलाई चाहिँ चार ट्रिकमा डिभाइड गरेका छौँ र यो भिडियोमा चाहिँ हामी ट्रिक फर्स्टको बारेमा मात्र कुरा गर्नेछौँ। र हामी यो भिडियोमा लोकसेवामा आएको दुईवटा क्वेसन गर्नेछौँ र साथसाथै यो भिडियोको अन्तिममा चाहिँ तपाईहरूलाई 10वटा क्वेसन चाहिँ दिएको छ। यो भिडियो लास्टसम्म हेर्नुहोला र तपाईहरूले 10वटा क्वेसन चाहिँ मैले दिएको 10वटा क्वेसन चाहिँ सल्भ गर्ने कोसिस गर्नुहोला। र यति भन्दै यदि तपाईहरू आइक्यू नलेजमा नयाँ हुनुहुन्छ भने च्यानललाई सपोर्ट गर्नुहोला। सपोर्ट गर्नको लागि तलको रातो अक्षरमा लेखेको सब्सक्राइब बटनलाई क्लिक गर्न चाहिँ नभुल्नुहोला। यति भन्दै लागौँ है त ट्रिक फर्स्टको बारेमा। साथीहरू, र्याङ्किङ अर्डर ट्रिक फर्स्टमा चाहिँ तपाईहरूलाई थाहा हुनुपर्ने कुराहरू। Things to know, left hand side र लेफ्ट ह्यान्ड र राइट ह्यान्ड चाहिँ ड्र गर्न आउनु पर्यो लाइनमा, left hand and right hand, right hand. यो चाहिँ लेफ्ट एउटा लाइनको एउटा लाइन छ भने तपाईले लेफ्ट ह्यान्ड चाहिँ केलाई मान्नुहोस्, लेफ्ट साइडको तपाईको लेफ्ट ह्यान्डकोतिर। र यो यदि मिड पोइन्ट हो भने राइट ह्यान्ड चाहिँ कुन साइड लिनुहोस्, राइट साइडतिर, राइट ह्यान्ड। यति कुरा थाहा हुनु पर्यो र एउटा फर्मुला थाहा हुनु पर्यो तपाईलाई, जुन चाहिँ T equals to left plus right minus 1 हो। अब यहाँ चाहिँ T भने चाहिँ के हो त? T भने चाहिँ टोटल नम्बर, हजुरलाई टोटल नम्बर दिन्छ। अनि हजुरलाई एल भनेको के हो? लेफ्ट ह्यान्ड साइड, लेफ्ट ह्यान्डको साइड, लेफ्ट ह्यान्ड साइड। ल आर भनेको राइट, राइट ह्यान्ड साइड। र यसमा यो फर्स्ट ट्रिक फर्स्टमा चाहिँ तपाईलाई के सोध्छ भने टोटल नम्बर सोध्न सक्छ, टोटल नम्बर सोध्न सक्छ, जसको लागि तपाईलाई लेफ्ट ह्यान्ड नि दिन्छ र लेफ्ट ह्यान्डको नम्बर पोजिसन नि दिन्छ र राइट ह्यान्डको पनि पोजिसन दिन्छ कहिलेकाहीँ। अब कहिलेकाहीँ चाहिँ टोटल नम्बर दिन्छ तपाईलाई, टोटल नम्बर दिएर चाहिँ अब यो मध्ये एउटा सोध्न सक्छ, एउटा दिएर, जस्तै लेफ्ट ह्यान्ड साइड दियो पोजिसन दिएछ भने राइट ह्यान्ड साइडको पोजिसन सोध्न सक्छ र कहिलेकाहीँ चाहिँ राइट ह्यान्ड साइडको पोजिसन दिएको हुनसक्छ र लेफ्ट ह्यान्ड साइडको पोजिसन सोध्छ। फर्स्ट ट्रिकमा चाहिँ साथीहरू यति हो तपाईलाई जान्नुपर्ने, T equals to left plus right minus 1। यो माइनस भनेको कसरी हो, किन माइनस 1 गरिएको म तपाईहरूलाई बुझाउनेछु क्वेसन गरेर है त, एउटा लोकसेवाको क्वेसन। अब हामी पार्ट 1 मा लोकसेवाको क्वेसन फर्स्ट क्वेसन गर्छौँ है त। अब हामी चाहिँ लोकसेवाको क्वेसन फर्स्ट क्वेसन गर्छौँ र त्यसमा चाहिँ यो 1 माइनस किन गरेको भनेर चाहिँ तपाईहरूलाई सिकाउनेछौँ। साथीहरू, र्याङ्किङ अर्डरको ट्रिक फर्स्टमा चाहिँ यस्तो खाले क्वेसन आउँछ, हेर्नुहोस् है। यो चाहिँ फर्स्ट क्वेसन हो लोकसेवामा र अर्को नेक्स्ट क्वेसन नै हामी गर्नेछौँ फरक खालको। र फर्स्ट क्वेसनमा पढौँ है त। Shyam rank 9th from right and 30th from the left in a class. How many students are there in the class? अब श्यामको राइटबाट पोजिसन चाहिँ कति छ? 9th। अब यो राइटको साटोमा चाहिँ कहिलेकाहीँ चाहिँ टप सोध्न सक्छ, टप, अनि लेफ्टको साटोमा बटम, राइट र लेफ्ट गरेरै गर्नुहोस् है, त्यस्तोको भयो भने चाहिँ।
अब राइटबाट 9th पोजिसनमा छ अनि लेफ्टबाट चाहिँ 30th पोजिसनमा छ। अनि हामीलाई सोधेको छ टोटल स्टुडेन्ट क्लासरुममा चाहिँ कति छ भनेर। अब त्यसको लागि चाहिँ हामी ड्रइङ गर्छौँ है। ड्रइङ गऱ्यो भने ऱ्याङ्किङ अर्डर एकदम इजी हुन्छ है साथीहरू। ऱ्याङ्किङ अर्डर एकदम इजी बनाउनु छ भने ड्रइङ चाहिँ कम्पलसरी छ। अब लेफ्ट ह्यान्ड साइड मैले भनेको थिएँ नि साथीहरू, लेफ्ट ह्यान्ड साइड र right hand side, right hand side चाहिँ चिन्नु पऱ्यो है। Shyam ranked 9th from right, राइटबाट कति पोजिसनमा? 9th पोजिसनमा, 9th पोजिसनमा। अनि लेफ्टबाट चाहिँ 30th position. यो चाहिँ ड्रइङ भएपछि के भयो? अब फर्मुला के थियो हाम्रो? टोटल भनेको कति थियो? Right plus left hand minus 1। यो माइनस चाहिँ किन गरेको भने साथीहरू, अब हेर्नुहोस् त, श्यामको ऱ्याङ्क चाहिँ राइटबाट चाहिँ कति छ? राइटबाट चाहिँ 9th छ, 9th already position 9th rank, यो श्यामको ऱ्याङ्क 9th भइसक्यो। अब लेफ्टबाट गर्दाखेरि 38th गर्दाखेरि चाहिँ फेरि यसको पोजिसन एकचोटि फेरि जोडिन्छ। एउटै मान्छेको दुईवटा पोजिसन हुन्छ त? कहिले पनि हुँदैन। त्यही भएर -1 चाहिँ हामीले गर्नु परेको, एउटा पोजिसन चाहिँ घटाउनको लागि, चाहे त्यो लेफ्टको होस् चाहे त्यो राइटको होस्, एउटा पोजिसन घटाउनु पर्यो। 9th position छ भने राइट ह्यान्ड साइडबाट है। अब हामीलाई सोधेको थियो टोटल नम्बर, फर्मुला यो हामीलाई थाहा छ। राइट ह्यान्ड साइड भने कति छ? राइट ह्यान्ड साइडमा कति छ? 9, 9 प्लस लेफ्ट ह्यान्ड साइडमा 38, अनि के छ? -1। 9 प्लस 38 कति हुने भयो? 47 minus 1 equals to 46। हेर्नुहोस् त साथीहरू, 46 छ कि छैन यसमा? छ। हाम्रो एन्सर चाहिँ सी नम्बर। यसरी तपाईँहरूले यो क्वेसन चाहिँ गर्न सक्नुहुन्छ। ल साथीहरू, अब लागौँ यस्तै फर्स्ट ट्रिकको सेकेन्ड क्वेसनमा है त साथीहरू। ल साथीहरू, सेकेन्ड क्वेसन चाहिँ आइक्यूमा आउने ट्रिक फर्स्टबाट ऱ्याङ्किङबाट यस्तो प्रकारको छ है त। पढौँ है त question. In a class of 50 student, Jatin and Rakesh are ranked 15th and 21st from the top respectively. यहाँ चाहिँ साथीहरू याद गर्नुहोस् है, टप आएर रहेछ। What will be their rank respectively from the bottom in the class? अब हजुरहरूले क्या जतिन र राकेशको टपको पोजिसन चाहिँ थाहा पाउनुभयो। दुईटाको दिएछ है यहाँ चाहिँ साथीहरू, दुईटाको। त्यही भएर दुईटा लाइन ड्र गर्नुहोस्, एउटा चाहिँ कसको जतिन र अर्को चाहिँ राकेशको। जतिन र राकेशको लाइन ड्र गर्नुपर्छ है हजुरले। अब यहाँ के भनेको छ? In a class of 50 student, total number, total student कति रहेछ? 50। टी भनेको हामीलाई थाहा छ। अब जतिनको टपबाटको पोजिसन कति रहेछ? 15। अब हामीलाई सोधेको छ बटमबाट यो चाहिँ कति हो, यो पोजिसन चाहिँ यहाँ बटमबाट गर्ने भने चाहिँ कति हुन्छ भनेर सोधेछ। त्यसै गरी राकेशको पनि माथिबाट टपबाट गर्दाखेरि कति पोजिसनमा छ त्यो? 21st, 21stमा पोजिसनमा छ। अनि हामीलाई सोधेको छ यही बटमको सोधेछ। सिम्पल फर्मुला युज गर्नुहोस्। कुन फर्मुला युज गर्नुहोस्? टी इक्वल्स टु टपको राइटको साटोमा के लेख्नुहोस्? टप, र बटमको साटोमा लेफ्टको साटोमा बटम युज गर्नुहोस्। लेफ्टको साटोमा बटम, टप है साथीहरू, यो चाहिँ टप, बटमको बटम माइनस 1। अब यसलाई के गर्नुहोस्? जतिनको पहिला युज गर्नुहोस्, जतिनमा युज गर्नुहोस्। जतिनको के हुने भयो? 50 इक्वल्स टु टोटल नम्बर हामीलाई थाहा छ 50 छ, अनि 50 टपबाट कति छ जतिनको? 15th position, 15th plus बटमको हामीलाई सोधेको छ माइनस 1। 50 इक्वल्स टु 15 माइनस 1 कति भयो? 14 प्लस बी अर 50 माइनस 14 बी भने, अब बी भने कति आयो? 36। जतिन कुन पोजिसनमा रहेछ? जतिनको बटमको पोजिसनमा 36। अब लेख्नुहोस्, अब फेरि अब राकेशको पालि। राकेशकोमा पनि टी इक्वल्स टु टिओ भनेको राकेश टपबाट गर्नेको पोजिसन, टपबाट कति छ? 21 पोजिसनमा छ। टपबाट राकेश 21 पोजिसनमा छ। हामीलाई बटमको सोधेको माइनस 1, टोटल कति छ? 50 इक्वल्स टु टपबाट कतिमा थियो राकेश? 21 पोजिसनमा, बटममा B minus 1, 50 equals to 21 minus 1, 20 plus B, or B equals to 50 minus 20, therefore B equals to 30। राकेशको पोजिसन चाहिँ कति रहेछ? 30 पोजिसनमा। अब यहाँ हेर्नुहोस्, अप्सन हेर्नुहोस्, 30 र 36 कति छ? 36 र 30 यहाँ रहेछ। अप्सन ए चाहिँ यो एन्सरको करेक्ट एन्सर हो। यसरी साथीहरू तपाईँहरूले ऱ्याङ्किङ अर्डरको ट्रिक फर्स्टको क्वेसन यस्तो खालको हुन्छ र तपाईँहरूले इजिली गर्न सक्नुहुनेछ। र यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने कृपया सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र सकेसम्म चाहिँ सेयर चाहिँ गरिदिनु होला है। र यति भन्दै अब तपाईँहरूले गर्ने क्वेसन 10वटा चाहिँ आउँदैछ है त यो भिडियोपछि।